स्थानीय तहको निर्वाचन आइसकेको छ। यो अन्य चुनावभन्दा कसरी फरक छ र यसको महत्व के छ? स्थानीय तहको निर्वाचनमा हामी एकजना मतदाताले 7 जना उम्मेद्वारलाई भोट हाल्नुपर्छ। त्यो भनेको एकजना गाउँपालिका नगरपालिकाको प्रमुख, एकजना उपप्रमुख, एकजना वडा अध्यक्ष र 4 जना वडा सदस्य हुन्। नेपालको संविधान अनुसार हाम्रो 3वटा सरकार छन्, स्थानीय, प्रदेश र संघ। स्थानीय तहमा 753 वटा, प्रादेशिक तहमा 7 वटा र एउटा सङ्घीय सरकार। सङ्घीय संसदका लागि 165 निर्वाचन क्षेत्रमा दलहरूले आफ्नो उम्मेद्वारहरू उठाउँछन्। त्यसमा हाम्रो मतद्वारा प्रत्येक क्षेत्रबाट सबैभन्दा बढी मत प्राप्त गर्ने एकजना सांसद चुनिन्छन्। अन्य 110 सांसदहरू भने पार्टीहरूले समानुपातिक प्रणालीबाट चुन्छन्। त्यसो भए स्थानीय तह भनेको के हो त?
स्थानीय तह भनेको गणतन्त्र र सङ्घीयताको स्तम्भ भनेर तपाईले बुझ्न सक्नुहुन्छ। एउटा घरको लागि जति महत्त्व चाहिँ एउटा पिलर हुन्छ, त्यस्तै देशको लागि चाहिँ स्थानीय तह त्यत्तिकै महत्त्वको रूपमा चाहिँ रहेको हुन्छ। स्थानीय तहले चाहिँ त्यो आफ्नो स्थानको, आफ्नो ठाउँको विकास गर्छ। वडाको, गाउँपालिकाको, नगरपालिकाको, समग्र स्थानीय भूभागको चाहिँ विकासमा यसले काम गर्छ।
उम्मेद्वारको हिसाबले पनि स्थानीय तहको निर्वाचन अन्य चुनावभन्दा फरक छ। स्थानीय निर्वाचनमा वडा, गाउँपालिका, नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकाका उम्मेद्वार आफ्नै ठाउँको मतदाता हुनुपर्छ। तर सङ्घीय चुनावमा उम्मेद्वारको बन्देज छैन, जसको मतलब हो उम्मेद्वारहरू देशको जुनसुकै ठाउँमा बसोबास गरे पनि चुनावका लागि जुनै निर्वाचन क्षेत्रबाट पनि उठ्न पाउँछन्। सङ्घीय, प्रादेशिक र स्थानीय चुनावबाट चुनिएका सबैको कार्यकाल 5 वर्ष हो र यी सबै चुनावको आआफ्नै महत्व छ।
राज्यले प्रदान गर्ने सम्पूर्ण सुविधाहरू, जन्मदेखि मृत्युसम्मको घटना दर्ता गर्ने, जग्गाधनी दर्ता प्रमाण पूर्जाहरू, कर उठाउने कुराहरू, हैन, पोत उठाउने कुराहरू, ती कुराहरू चाहिँ स्थानीय तहसँग छ, त्यो अख्तियारी। अनि त्यसै गरेर कुलो साथको विवादहरू, पारिवारिक मामलामा स्थानीय तहले आफ्नै एउटा न्यायिक समिति जुन संविधानले परिकल्पना गरेको छ, त्यो न्यायिक समिति मार्फत त्यो विवादको पनि निरूपण गर्छ। त्यो समेत गर्ने भएको कारणले गर्दाखेरि नि स्थानीय तहको निर्वाचन चाहिँ महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ।
अब हुने स्थानीय तहको निर्वाचन सन् 2015 मा ल्याइएको नयाँ संविधान अनुसार दोस्रो पटक हुन लागेको हो। स्थानीय सरकार बनाउन हामीहरूले नै प्रतिनिधिहरू चुन्ने हो। त्यो कारणले गर्दा स्थानीय तह निर्वाचनमा हामी सबै नागरिकको चासो हुन्छ।